안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
आज हामी सेट 48 को लिसनिङ पार्ट गर्न गइरहेछौँ।
다음은 21번부터 22번까지 문제입니다. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर खाली ठाउँमा मिलेको कुरालाई छानिसियोस् भनेको छ है।
21번. 같이 갔어요. 같이 갔어요.
खाछी खासयो भन्न त यो मिल्छ कि जस्तो लाग्छ हामीलाई हैन?
तिन के हुन्छ खाच्छी भने
खाछी खासयो
छी त हो नि त्यो।
त्यही भएर 3 होला भन्ने लाग्छ हैन। अब
खाजी खासी हो यता।
खिजा, यो त खिजा खासयो हुन्छ हैन, मिलेन।
खाजी खाजी
अनि यहाँ 6 भएको भए चाहिँ ल तपाईँले भनेको पनि मिल्थ्यो कि भन्ने होला है, त्यस्तो त छैन।
अनि ऊ हुन्थ्यो।
त्यही भएर त खाथी पढ्न भएन त खाछी पढ्न भएन हैन। अनि यो त के हो त काछी हो फेरि यो त हैन, काछी खासयो त भनेन त्यसले हैन। त्यही भएर एन्सर के होला त 3 नम्बर है। अब 22 को सुनौ।
22번. 종이입니다. 종이입니다.
छोङ्गी इम्निदा त यो आयो कि जस्तो लाग्छ हैन, यो मिलेन है। अनि कोरी, यो त कोरी भनिहाल्थ्यो हैन। अनि यो चाहिँ के हुन्छ खोरी हुन्थ्यो हैन। त्यस्तो केही आवाज सुनेकै छैन, यो र यो त सुनेकै छैन। यसमा अलिकति कन्फ्युजन है, यो पनि क्लियर कटै छ। खासमा चाहिँ 2 नम्बर एन्सर भयो है।
다음은 23번부터 28번까지 문제입니다. 다음을 듣고 들은 내용과 그림을 보고 알맞은 대답을 고르십시오.
आउने विषयसँग चित्रलाई हेरेर मिलेको उत्तरलाई छानिसियोस् है।
23번,
원단을 펴고 있습니다. 원단을 펴고 있습니다.
원단을 펴고 있습니다 भनेको के हो त? त्यो वन्दान भनेको कपडाको त्यो थानलाई फिजाइरहेको छ भनेको छ। अब यहाँनिर हेर्नु त कुन चाहिँ मिल्छ होला? यहाँ चाहिँ कपडा फिजारेको छ र छैन, यो त ब्लिचिङ गर्न लागेको जस्तो कुरा हो हैन। अनि यो चाहिँ मेसिनभित्र कपडा हालेको हो हैन। यो चाहिँ कपडा सुक्खा बनाएको जस्तो चित्र हो। यो चाहिँ के हो त? फैलाएको, कपडालाई फैलाएको यो हो है। 그래서 정답은 2번입니다। अब हामीले पाठ पढ्दाखेरि राम्रोसित अलि निहालेर चित्र पढेनौँ भने यो बिग्रिने होला छ, हेर्नु है। अब 24 नम्बरमा के रहेछ त हेरौँ है।
24번,
그물을 수선해요. 그물을 수선해요.
खुमुरुल सुसनयो भनेको के हो? जालीलाई चाहिँ मर्मत गर्छ अथवा बिग्रिएको कुरालाई बनाउँछ भने जस्तो। मर्मत गर्नु हो, सुरुमा बनाउने होइन है, मर्मत गर्ने कुरा हो। जस्तै अब यहाँनिर हेर्नु त, यसले चाहिँ सेछखेयो हैन, धोइरहेको छ, यसले चाहिँ बुनिरहेछ अथवा बिग्रिएको कुरालाई बनायो होला हैन, यो जस्तो लाग्छ। यहाँ चाहिँ के हो त? यो त नाक्सिरिल आगो इसयो भने भए यो मिल्थ्यो होला हैन। अनि यो चाहिँ के हो त? सुकाएको हो हैन। यसरी धोएर यो धोइसकेपछि सुक्खा गराएर राखेको कुरा हो हैन। त्यही भएर यो पनि मिलेन। माल्लीको इसयो भने भए यो मिल्थ्यो होला है। खुरेसा छङदाबुन 2번입니다।
25번. 구급차입니다. 구급차입니다.
खुगुप्छा इम्निदा भनेको के हो? एम्बुलेन्स हो भन्यो हो नि त हैन।
अब यहाँ हेर्नु है, अलिकति यहाँ कन्फ्युजन केले बनाउँछ त हामीलाई भने यस्तोमा यहाँ पनि 119 छ हैन, यहाँ पनि 119 छ भनेपछि हुन त के हो त भन्दा आगलागी हुँदा पनि हामीले 119मै फोन गर्ने हो, इमर्जेन्सीमा आउँछ के त दमकल है। अनि बिरामी कोही भयो भने पनि हामीले 119मै फोन गर्ने हो, आउँछ के त 119कै सुविधा आउने हो है। त्यही भएर 119 भएको हो दुइटैमा हैन। तर यो त के हो त भन्दा दमकल हो है। यसलाई त के भनिन्छ त सोबाङ छा भनिन्छ हैन। सोबाङ छा हैन भनेको छ र? भनेको छैन नि त त्यहाँ त। यो चाहिँ खुगुप्चा भनेको एम्बुलेन्स हो, यो चाहिँ भनेको छ है, त्यही भएर यो मिल्न सक्छ। अनि यो के हो? ख्याङछाल छा हो नि त यो त हैन, ख्याङछाल छा, त्यही भएर यो पनि मिलेन। अनि यो सुङयुङ छा होला हैन, भ्यान, प्राइभेट भ्यान, यो पनि मिलेन। कुरेसा छङदाबुन 이번입니다। ल यसलाई सुनौ है।
26번,
태양의 빛을 활용하는 태양광 에너지입니다. 태양의 빛을 활용하는 태양광 에너지입니다.
त्यो सूर्यको प्रकाशलाई लिएर अथवा त्यसलाई प्रयोग गरेर हैन बनाउने खालको अथवा प्रयोग गरिने खालको के हो? सौर्य ऊर्जा हो भनेको छ। त्यस्तो सौर्य ऊर्जा जस्तो चाहिँ यहाँ कुन देखिन्छ त? यो यी सोलर प्यानल यहाँ राखिरहेको छ छतमा हैन, यो होला कि। अब यो चाहिँ यो हावाबाट चल्ने हैन, हावाको वेग जुन हुन्छ नि त्यसलाई हावाको वेगलाई चाहिँ क्याप्चर गरेर चलाउने खालको इनर्जी बनाउने खालको कुरा हो यो हैन। तर त्यस्तो कुरा त केही पनि यसले गरेन है। अनि यहाँ त केही इनर्जी पनि होइन, यो चाहिँ के हो त उद्योग धन्दाहरूबाट निस्केको धुवाँ हो हैन, यो त मिल्ने कुरै भएन। अब यहाँ चाहिँ बरु यो के होला त भन्दा यो के भन्छ जल ऊर्जा, जलीय ऊर्जा जुन हुन्छ नि त्यसको बारेमा कुरा गरेको हुन्थ्यो भने यो मिल्थ्यो है, त्यो पनि होइन। 그래서 정답은 1번입니다।
27번,
자야 씨는 머리가 짧아요. 자야 씨는 머리가 짧아요.
छायाजीको चाहिँ कपाल छोटो छ भन्यो है। अब यहाँ छोटो त हेर्नु, यसको पनि छोटै देखिन्छ, यसको पनि छोटै देखिन्छ, यसको पनि छोटै देखिन्छ। यो चाहिँ अब लामो छ, त्यही भएर यो चाहिँ नमिल्ला कि भन्ने हामी सुरुमै पत्ता लगाउन सक्छौँ होइन। अब अर्को कुरामा केमा केन्द्रित हुन पर्यो त यहाँनिर हामी भने अब यो चाहिँ छाया हो जस्तो देखिन्छ होइन, यसो हेर्दा अब हुन त यो पनि देखिन्छ, यो पनि छाया हुन नि सक्ला होइन। अब यहाँ लजिक लगाउनु पर्यो हामीले के त भन्दा यो चाहिँ मिल्ला कि जस्तो छ कि जस्तो लाग्यो है अलिकति होइन। अब यो पनि छ कि जस्तो लाग्यो, यो पनि छ कि जस्तो लाग्यो फेरि होइन। तर हामीले किताबमा पढ्दाखेरि चाहिँ छाया चाहिँ के कस्तो क्यारेक्टर भन्ने पढाएको थियौँ, केटा कि केटी? केटी एउटा होइन, केटी हो। एउटा कुरा चाहिँ कपाल छोटो र लामो भन्ने कुरा यसले बताउँदैन, के हो त मसित्ता भन्ने बताउँछ। त्यही भएर यो चित्र चाहिँ मिल्दैन भन्नेमा ढुक्कै हामी हुन सक्छौँ है। अब यो कुरा पनि मिल्न सक्ला, यो त केटी नै हो फेरि ल हेर्नु है। अब यो केटी नै हो, तर यो चाहिँ के भनेर व्याख्या गरिरहेको थियो त त्यहाँनिर यो चित्रलाई येपुदामा होइन। त्यही भएर अब येपुदा त त्यहाँ भनेको छैन होइन, कपाल छोटो हुनेमा चाहिँ ठ्याक्कै यही नै चित्र थियो है। त्यही भएर हो यस्तो कुरा पनि हामीले नोट गर्नु जरुरी छ। त्यही भएर एन्सर चाहिँ के भयो त 3 नम्बर है। अब त्यस्तै 28 नम्बरमा जाउँ फेरि।
28번,
커피 한 잔하고 빵 한 개 주세요. 커피 한 잔하고 빵 한 개 주세요.
अब यहाँ के भनेको छ त कफी 1 कप र पाउरोटी एउटा दिनुहोस् भनेको छ। भनेपछि यहाँ त्यस्तो छ त, यहाँ त के हो त फाप हानखोङ्गी आगो उदोङ हानकुरु तिसयो भन्न मिल्यो यहाँ होइन। अब त्यस्तो त छैन, त्यही भएर चाहिँ यो चाहिँ मिल्ला, किन भन्दा 1 कप कफी र पाउरोटी होइन। अनि 1 कप कफी र पाउरोटी दुईटा छ नि त यहाँ त होइन, यो त मिलेन। अनि 1 कप कफी र फाप हानगोङ्गी होइन। अब त्यो भनेको भए चाहिँ यो मिल्थ्यो होला, यो पनि मिलेन। खुरेस छङदाबुन इबनमिदा।
다음은 29번부터 32번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
अब यहाँ चाहिँ यसले सुनाएको कुरालाई सुन्ने र प्रश्नमा मिलेको एन्सर छान्ने है।
29번,
리안 씨 수요일마다 어디에 가요? 리안 씨 수요일마다 어디에 가요?
यहाँ के भने त रियानजी सुयोइल मादा अदिए खायो भने होइन, भनेको बुधबारै पछि कहाँ जानुहुन्छ भनेको छ है। अब यहाँ हेर्नु त, हाङ्गुक होइसा हेस इरागो इसयो भनेको के हो? कोरियाको कम्पनीमा काम गरिरहेको छु, मिल्छ? कहाँ जानुहुन्छ भनेको छ होइन, बुधबारमा कहाँ जानुहुन्छ भनेको छ, काम गरिरहेको छु, मिल्ला त? अलि मिलेन कि। छिबेस सिजाङकाजी फसुरो खायो, घरबाट बजारसम्म बसको माध्यमबाट जान्छु। कसरी जानुहुन्छ भनेको हो र? कसरी जानुहुन्छ भनेको भए चाहिँ मिल्थ्यो होला होइन। अनि थोङसेङ आगो खाच्छी नोल्ल खायो भनेको के हो? भाइ बहिनी सँगसँगै डुल्न अथवा घुम्न खेल्न जान्छु भने छ है, कतै जान्छु भने जस्तो होइन, मिल्छ? यो मिल्छ कि जस्तो भयो। खेवेस छनछनी नागायो भनेको चर्चबाट बिस्तारै निस्केर जान्छु भन्ने भयो, मिल्छ? मिल्दैन। चर्चबाट कसरी निस्किनुहुन्छ भनेर सोधे र? छैन होइन, कसरी भन्ने त छैन नि त होइन, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन सामान्य। अब 30 नम्बरमा जाउँ।
30번,
분뇨를 치우는 방법을 가르쳐 드릴까요? 분뇨를 치우는 방법을 가르쳐 드릴까요?
गोबर मलमूत्रहरू चाहिँ हटाउने तरिका सिकाइदिउँ होला तपाईँलाई, सिकाइदिउँ भनेको छ है। ने फेव बोसे यो, हजुर सिकिहेर्नुहोस् तपाईँले भने जस्तो भयो त, मिल्छ? मिल्दैन है। ने खारुछे चुसेयो, सिकाइदिनुहोस् भन्न चाहिँ मिल्ला नि त होइन, मिल्न सक्छ। अनि ने छिगुम सजुसेयो, हजुर अहिले प्रयोग गरिदिनुहोस्, मिल्छ? मिल्दैन, केही प्रयोग गर्ने कुरै गरेको छैन यहाँ है। त्यस्तै ने छेगा हे थुरिल के हो, हजुर मैले गरिदिने छु, मिल्छ र? मिल्दैन। खुरेसा छङदाबुन इबनमिदा। अब जाउँ हामी 31 नम्बरमा।
31번,
안전장갑을 안 꼈네요. 안전장갑을 안 끼면 손을 다칠 수 있어요. 안전장갑을 안 꼈네요. 안전장갑을 안 끼면 손을 다칠 수 있어요.
सुरक्षित पन्जा लगाउनु भएको रहन्छ नि त, सेफ्टी पन्जा लगाउनु भएको रहन्छ। सेफ्टी पन्जा लगाएन भने के हुन्छ, हातमा चोट लाग्न सक्दछ भन्यो पहिलो मान्छेले होइन। अब त्यसो भनिसकेपछि अल्लुन खास छाजा बसेयो, छिट्टै गएर खोजी हेर्नुहोस् भन्न मिल्ला त? मिल्दैन है। फोक्चा फेस छाङ्गाबुल सेरो सासयो भनेको एकदमै भिडभाड भएर पनि भन्न मिल्यो, कम्प्लिकेटेड भएर, अनि पन्जा चाहिँ नयाँ किने, मिल्छ र? भिडभाड भए पनि मिल्दैन होइन, कम्प्लिकेटेड भए पनि भन्न मिलेन है। अनि काम्पाक हेसयो भनेको त भुसुक्कै भुले भनेको है, भुसुक्कै भुलेछु। चिगुम किल्के हो, अहिले लगाउने छु भन्यो होइन। यो चाहिँ किन भन्दा किन नलगाएको पन्जा, पन्जा लगाएन भने चाहिँ हातमा चोट लाग्छ भन्दाखेरि ए भुसुकै भुलेछु अब मैले लाउने छु भन्न मिलेन र? मिल्यो नि त होइन। अनि त्यस्तै फेङ्वने खाया थोइलखत खाथा सयो, किन पन्जा नलगाएको हो भन्दा हस्पिटलमा जानु पर्ला जस्तो भएर हो भन्न मिल्छ र? मिल्दैन है। 그래서 정답은 3번입니다.
32번,
신어보니까 이 구두가 좀 작네요. 더 큰 것은 없어요? 신어보니까 이 구두가 좀 작네요. 더 큰 것은 없어요?
के भन्यो त? सिनबोनिका भनेको के हो त? लगाई हेरेकोले खुदु भनेको पार्टी वेयर हैन, पार्टी सुट चाहिँ अलि सानो रहेछ, अलि ठुलो चाहिँ छैन, मलाई अलि सानो हुँदो रहेछ, अलि ठुलो साइजको छैन भनेर सोधि नि त है। अब त्यसो भनिसकेपछि ने खुगन यजुम खाजाङ छाल नागायो भनेको छ। हजुर हो, त्यो त आजकल चाहिँ धेरै नै कट्छ, एकदम राम्रोसँग कट्ने सामान हो। तपाईँले जुन लगाइरहनु भएको सानो भएको तपाईँलाई त्यही चाहिँ भन्न मिल्छ होला। त्यस्तो एन्सरै उसले खोजेको छैन, के त भन्दा ठुलो खोजिरहेको छ उसले त साइज होइन, त्यही भएर यो मिलेन। ने माउमे थुलमेन हानबन सिन बसेयो भनेको छ। हजुर मन पर्यो भने एकचोटि लगाइ हेर्नुहोस् भन्छ है। अब लगाइसके अब किन लगाइ हेर्नुहोस् भन्न पऱ्यो र? म पर्छ? पर्दैन है। ने छोइसँग आजीमान, हजुर हजुरले भनेको कुरा मैले बुझेँ, माफ गर्नुहोस् तापनि खुगे छेल खुन गयो भनेको छ। त्यो तपाईँले लगाएकै अहिले चेक गरेको कुरा जुन टेस्ट गर्नुभयो लगाएर त्यही नै सबैभन्दा हाम्रोमा भएको चाहिँ ठुलोवाला हो, ठुलो साइजको हो भन्यो है। यो त भन्न मिल्छ होला नि त, मिल्छ? मिल्छ कि जस्तो छ। ने खागेक फेरुल तेमेन भनेको के हो त? त्यो ट्याग के त्यहाँ भएको मूल्य ट्यागलाई च्यात्यो भने वानबुरी आन्दैनन्देयो भनेको छ है। त्यो रिफन्ड चाहिँ हुँदैन त्यसैले हो भन्छ। मिल्छ र? यस्तो भन्न मिलेन। खुरेस 정답은 3번입니다.
다음은 33번부터 34번까지 문제입니다. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिको सन्दर्भसँग सन्दर्भ जोडिने अनुरूपको सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। अब यहाँ सन्दर्भ जोडिन के कुरा आउँछ हेरौँ।
33번,
떡볶이가 어때요? 떡볶이가 어때요?
तकपोगी चाहिँ कस्तो छ भनेको हो नि त त्यसले त होइन। तकपोगी कस्तो छ भन्दाखेरि चाहिँ अब हेर्नु त एन्सर, तकपोगी는 자주 먹는 음식이에요। यो त तकपोगीको परिचय पो गरायो त यसले त होइन। तकपोगी चाहिँ अक्सर गरेर खाने खानेकुरा हो भने जस्तो कुरा भयो। मिल्छ? मिलेन। छनन् आमुगना छालमा गयो। म चाहिँ जे तकपोगी कस्तो मान्नुभयो तपाईँले भनेर सोधेको हो होइन। मैले जेसुकै पनि राम्ररी खान्छु भन्न मिल्छ र? मिलेन है। छेसो आगो याङ्न्यमुल नखो कुरुसेयो भनेको छ। छेसो भनेको के हो? सागसब्जीहरू होइन, हरियो सागसब्जी र याङ्न्यम भनेको मसलाहरू होइन, विभिन्न खालका मसला मोल्ने कुरा होइन, लाई नखो राखेर कुरुसेयो त्यसरी पकाउनुहोस् भने। अब पकाउनुहोस् भने कस्तो मान्नुभयो भनेर सोधिरहेको छ होइन। मिल्छ त? मिलेन है। छोगुम मेप्चीमान मासिसयो, अलिकति पिरो भए तापनि मिठो छ है भन्यो। कस्तो छ भन्दाखेरि त यो भन्न मिल्ला नि त होइन। 그래서 정답은 4번입니다.
34번,
모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요? 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहन्छु त्यसैले हो, के कसो गर्यो भने हुन्छ भनेको छ होइन त। अब हेर्नु त यहाँनिर उन्येङएस 환전을 할 수 있어요 भनेको छ। ब्याङ्कमा चाहिँ साट्न सकिन्छ भनेको छ। हो, मिल्छ र? मिल्दैन है। 체크카드를 만들어 보세요। त्यसो मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले डेबिट कार्ड बनाइ हेर्नुहोस् भन्यो, मिल्छ? मिल्दैन है। 먼저 은행 앱을 다운로드 하세요। पहिला चाहिँ के भन्छ ब्याङ्कको एपलाई हैन, मोबाइल ब्याङ्किङको एपलाई डाउनलोड गर्नुहोस् भन्न चाहिँ मिल्छ होला, किन भन्दा त्यही डाउनलोड नगरी त कसरी मोबाइल ब्याङ्किङ चलाउने र? मिल्छ र? मिल्दैन नि त। यो मिल्छ होला। उनेङे खास साइङे बसेयो, ब्याङ्कमै गएर प्रयोग गर्नुहोस् भन्दा ब्याङ्कमा जानुपर्छ र मोबाइल ब्याङ्किङ प्रयोग गर्नलाई पर्दैन। 그래서 정답은 3번입니다। ल अब जाउँ हामी 35 देखि 36 कोमा।
다음은 35번부터 36번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर सुनेको विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ है। सुन्नुहोस् है।
35번,
반장님이 오후에 철판에 구멍 뚫는 작업을 하자고 하셨어요. 반장님이 오후에 철판에 구멍 뚫는 작업을 하자고 하셨어요.
क्याप्टेनज्यूले के भन्नुभयो अरे त? अपराह्नमा चाहिँ त्यो पातामा, फलामको पातामा चाहिँ प्वाल पार्ने काम गरौँ भनेर भन्नुभएको छ भन्यो होइन। अब भनेपछि त यस्तो भनिसक्दाखेरि त यो के गरेको हो त? त्यहाँ भएको धुलोहरूलाई चाहिँ त्यो हावाको माध्यमले चाहिँ झारिरहेको हो, त्यही भएर यो चाहिँ भन्न मिलेन। यहाँ चाहिँ त्यो कुनै फलामको पातामा प्वाल पारिरहेकै छ होइन, त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो। अब यहाँ चाहिँ के हो त? यो लेथ मिसिनमा चाहिँ केही काम गरिरहे जस्तो देखिन्छ होइन, यहाँ यसले प्वाल पार्ने काम हो त? होइन, त्यही भएर यो पनि मिलेन। अनि यो पनि के हो त? फुरेसु मिसिनले चाहिँ त्यो च्यापिरह अथवा कुनै डोब बनाए जस्तो छ होइन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다।
36번,
운동화가 얼마예요?
45,000원이에요.
운동화가 얼마예요?
45,000원이에요.
Sports सुजको चाहिँ कति हो भनेको छ, कति भन्यो त यसले रेट चाहिँ 45,000 वन भन्यो होइन। अब यहाँ हेर्नु त, यो 45,000 वन हो, यो चाहिँ हो होइन, यो 54 हो, यो चाहिँ 53 हो। 그래서 정답은 2번입니다।
다음은 37번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
कुराकानी सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेको छ है।
37번.
기숙사에 들어가고 싶은데 어떻게 해야 하나요?
지금은 방이 없는데요. 방이 나올 때까지 기다리셔야 돼요.
그래요? 그럼 그때까지 기다릴게요.
그럼 여기에 연락처를 남겨주세요. 방이 나오면 전화해 드릴게요.
기숙사에 들어가고 싶은데 어떻게 해야 하나요?
지금은 방이 없는데요. 방이 나올 때까지 기다리셔야 돼요.
그래요? 그럼 그때까지 기다릴게요.
그럼 여기에 연락처를 남겨주세요. 방이 나오면 전화해 드릴게요.
ल यहाँ के हो त, केटी चाहिँ किन गई थिए त त्यहाँ चाहिँ यो ख्वाल्ली सिलमा गएर कुरा गरे जस्तो देखिन्छ होइन। त्यो होस्टेलको वार्डेन के ख्वाल्ली सिलको कोठा जुन हुन्छ नि त्यहाँ गएर कुरा गरे जस्तो देखिन्छ। केटीले गएर के रिक्वेस्ट गरी त पहिला भने, म चाहिँ यो होस्टेलमा बस्न चाहन्छु, यहाँको सुविधा लिन चाहन्छु, कसो गर्नुपर्छ भने होइन, बस्न चाहन्छु भनेपछि उसले के भन्यो त, अहिले चाहिँ होस्टेलमा रुम चाहिँ छैन, केही समय तपाईँले पर्खिनुपर्छ भन्यो होइन।
अनि त्यसो भए भनेर एकछिन सोची अनि के अरे त, त्यसो भए ठिकै छ पर्खिनु पर्ला भने होइन। अनि त्यसपछि चाहिँ उसले के भन्यो त, त्यसो हो भने चाहिँ तपाईँले यहाँ तपाईँको नम्बर चाहिँ छोडिदिइराख्नुहोस्, जहिले कोठा त्यहाँ खाली हुन्छ होस्टेलमा त्यसपछि मैले तपाईँलाई सम्पर्क गर्नेछु भन्यो होइन केटाले। अनि त्यसपछि अब अलिक सम्पर्क नम्बर छोड्छ होला सायद होइन भन्ने बुझिन्छ नि त आशय त होइन यसबाट। अब हेर्नु त यहाँनिर 여자는 지금 무엇을 하겠습니까 भनेको छ। केटीले चाहिँ अहिले के गर्नेछ भनेको छ है। अहिले केटीले अब के गर्नेछ त, पछि गर्ने काम भन्न परेन, अहिले गर्ने काम है। फाङी नावल्ते काजी खिद्यारयो। अब केटी चाहिँ पर्खिन्छ कि पर्खिन्न त कोठा आउने बेलासम्म? पर्खिन्छ पर्खिनलाई, तर अहिले पर्खिने हो त होइन, त्यति बेलासम्म पर्खिन्छ, त्यो प्रक्रिया पनि चल्छ, तर अहिले गर्ने काम त्यो हो त होइन है। त्यही भएर यो मिलेन। खिसुक्साएस सुक्चे हाल गयो भनेको छ। होस्टेलमा त त्यो छिर्नै पाइ छैन, कसरी होस्टेलमा बसेर चाहिँ गृह कार्य गर्नेछ भन्न मिलेर मिल्छ? मिलेन है। फाङी नाउमेन यल्ला खागे सयो भनेको छ। कोठा आयो भने चाहिँ सम्पर्क गर्नेछ, कसले गर्नेछ? केटीले। केटीले गर्ने हो त्यो होइन, मिल्छ त यो? यो पनि मिलेन। अनि छनाबनो를 알려줍니다 भनेको के हो त? त्यसलाई आफ्नो फोन नम्बर चाहिँ जानकारी गराइदिन्छ खल्ली यिनलाई होइन भन्ने कुरा त मिल्यो नि त होइन। 그래서 정답은 4번입니다। अब जाउँ हामी 38मा है।
38번.
가을이 되니까 많이 시원해졌네요.
네. 근데 아침 저녁에는 좀 추워요. 저는 밤에 옷을 얇게 입어서 감기에 걸렸어요.
그래서 저는 밖에 나올 때 긴팔 옷을 한 벌 가지고 와요. 가을이 되니까 많이 시원해졌네요.
네. 근데 아침 저녁에는 좀 추워요. 저는 밤에 옷을 얇게 입어서 감기에 걸렸어요.
그래서 저는 밖에 나올 때 긴팔 옷을 한 벌 가지고 와요.
के भयो त? अहिले कस्तो ऋतु रहेछ अरे त? खाउल, शरद ऋतु होइन। शरद ऋतु भएर चाहिँ मौसम के हुँदै गएको छ भने त केटीले शीतल हुँदै गएको छ भने होइन। कपडा अलि पातलो लगायो भने चाहिँ बेलुकामा चाहिँ जाडो हुन्छ, त्यही भएर पातलो कपडा लगाएर मलाई चाहिँ के हो त रुगा लाग्यो आहा भन्यो। कसले? केटाले है। त्यही भएर चाहिँ मैले बाहिर निस्किँदाखेरि चाहिँ आजकल चाहिँ लामो कपडा, लाम्बाउले कपडा चाहिँ लगाउने गरेको छु भन्छ होइन केटीले चाहिँ है। अब यस्तो खालको कुरा भयो। अब यहाँनिर जाउँ त हामी थुरुन नेउगा ख्वान्गे इन्नन गसल खोरिसिप्सियो भनेर सूर्यको विषयसँग सम्बन्धित हुने कुरालाई छानिसियोस् भनेको छ यहाँ चाहिँ है। नाल्सीगा सियोनेस नमु छुवसयो भन्छ है। मौसम चाहिँ शीतल भएर अति नै जाडो भयो भनेको हो नि त यो त होइन। अब केटाले जाडो भयो भनेको छ होइन, आजकल चाहिँ बिहान बेलुकामा चाहिँ जाडो हुँदै गएको भनेको छ केटाले होइन। त्यही भएर चाहिँ अलि पातलो कपडा लाएर चाहिँ मलाई रुगा लाहा भन्थ्यो, त्यही हिसाबले त मिल्यो कि जस्तो पनि लाग्छ होइन। यसो हेर्दाखेरि चाहिँ मिल्दैन र मिल्छ जस्तो लाग्छ नि होइन। अनि यजागा फामे ओसुल याल्के इप्सुमनिदा, केटीले चाहिँ रातिमा कपडा चाहिँ के गर्छ पातलो गरी लगाउँछ हो र। मैले अलि लाम्बाउले कपडा अलि त्यो पातलो भन्दा चाहिँ अलि विशेष खालको कपडा लाउने गरेको छु भनेको छ नि त होइन। त्यही भएर यो त मिल्दैन होला होइन। अनि खामगिए खल्लिनन् इयुगा खाउरिम्निदा भनेको त्यसलाई रुगा लागेको कारण चाहिँ, केटोलाई रुगा लागेको कारण चाहिँ यो शरद ऋतु हो भन्न मिल्ला कि नमिल्ला?
मिल्छ नि, त्यही ऋतुमा त्यही जाडो अलि भए त्यही भएर लगाएको त हो नि हैन। यो पनि मिल्छ है। अब हेर्नु है, एक पनि मिल्ला जस्तो भयो यहाँ, यो पनि मिल्ला जस्तो भयो है। अनि यजानन खाउल ते मुने खामगिए खल्यसयो, केटीलाई चाहिँ यो शरद ऋतुको कारणले गर्दाखेरि चाहिँ रुगा लागेको हो र रुगा कसलाई लागेको थियो? यो त सोझै हामीले काट्टा गरिदिन मिल्यो, मिलेन होइन त। अब के होला त? 1 नम्बर र 3 नम्बरमा कुन एन्सर होला त? किन हो? एकदम सही सही पोइन्ट। यहाँ नमु नभएको भए चाहिँ नाल्सी योजुमुन नाल्सीका सियोनेस छुवसयो मात्रै भएको भए चाहिँ कन्ट्रोभर्सी भइहाल्थ्यो है। तर नमु भएको भन्दा अति नै जाडो भएको छ र, नमु भनेको त लिमिटभन्दा बेसी हो नि त, त्यस्तो जाडो भएको छ र? छैन। त्यही भएर हामीले यसलाई काटिदिन सक्यौँ है। त्यही भएर एन्सर चाहिँ के हुने भयो त? 3 नम्बर है। ल,
39번,
이 비행기는 하노이에서 인천까지 가는 한국항공 754편입니다. 목적지인 인천공항까지 약 4시간 20분 걸릴 것으로 예상됩니다. 이 비행기는 하노이에서 인천까지 가는 한국항공 754편입니다. 목적지인 인천공항까지 약 4시간 20분 걸릴 것으로 예상됩니다.
यो चाहिँ हानोईबाट इन्छनसम्म जाने जहाज हो भने हैन। अनि इन्छनसम्म जानको लागि चाहिँ त्यो जहाजको नम्बर पनि उसले बताएको छ हैन, यति यति नम्बरको यस्तो जहाज चाहिँ जान्छ भनेको छ हैन। जानको लागि चाहिँ त्यहाँबाट त्यहाँसम्म जाँदाखेरि चाहिँ त्यो जहाजमा जाँदाखेरि चाहिँ 4 घन्टा 20 मिनटको समय लाग्छ पनि भनेको छ है। अथवा त्यस्तो अनुमान गरिएको छ भनौँ न हैन, त्यस्तो एस्टिमेट गरिएको छ भनेको छ है। भनेपछि त अब हेर्नु त यहाँनिर मोक्चकाजी फियङ सिगानी अल्माना खल्यायो भनेको छ। त्यो गन्तव्यसम्म चाहिँ हवाईजहाजको समय चाहिँ कति लाग्छ भनेको छ है। हामीलाई त कति समय लाग्छ त्यो चाहियो नि त। 3 घन्टा 10 मिनट हो त त्यहाँ भनेको छ त? छैन। 4 घन्टा 10 मिनट हो त? होइन है। अनि 3 घन्टा 20 मिनट हो त? होइन। 4 घन्टा 20 मिनट चाहिँ त्यसले भनिरहेको थियो। खुरेसा छङदाबुन सावनमिदा। अब जाउँ हामी 40 नम्बरमा।
40번,
안녕하세요. 수영을 좀 배우려고 하는데요.
아, 네. 그러시면 여기 신청서부터 먼저 써주세요.
아침에 회사 가기 전에 운동하고 싶은데 몇 시에 문 열어요?
저희는 매일 아침 6시에 시작하니까 아침 일찍 오셔도 됩니다.
안녕하세요. 수영을 좀 배우려고 하는데요.
아, 네. 그러시면 여기 신청서부터 먼저 써주세요.
아침에 회사 가기 전에 운동하고 싶은데 몇 시에 문 열어요?
저희는 매일 아침 6시에 시작하니까 아침 일찍 오셔도 됩니다.
अब यहाँनिर चाहिँ वार्तालापमा के भन्यो त भन्दा केटी पहिला त्यहाँ आई होइन, कहाँ आई त? सुयङजाङमा होला होइन, पौडी खेल्ने ठाउँमा आई भन्ने बुझिन्छ वार्तालापबाट होइन। अनि आएर चाहिँ उसलाई इन्सा गरी पहिला होइन, अनि म चाहिँ स्विमिङ सिक्न चाहन्छु त्यही भएर चाहिँ आएको हो भने उसले होइन। अनि फेरि उसले के पनि बताए केटीले भने म चाहिँ अफिस जानुभन्दा पहिला चाहिँ यो एक्सर्साइज होस् भनेर म स्विमिङ गर्न चाहिँ चाहन्छु, अनि कति बेला आउन सकिन्छ भनेर भने होइन। उसले कति बेला आउन सक्छु होला म भनेर केटीले सोधी। अनि केटाले के बताउँछ त भन्दा यहाँ चाहिँ हाम्रो 6 बजे बिहान 6 बजेदेखि नै खुल्छ होइन, तपाईँ चाहिँ 6 बजेदेखि हामीले खोल्ने भएको कारणले चाहिँ तपाईँ त्यतिखेरैदेखि जतिखेर पनि आउन सक्नुहुन्छ भने होइन।
अनि त्यसो हो भने चाहिँ पहिला सुरुमा चाहिँ निवेदन गर्नुहोस् पनि भनेको थियो उसले हैन, त्यहाँ निवेदन चाहिँ लेख्नुहोस् भनेको थियो हैन केटीलाई हैन। यहाँ सिक्ने हो भने चाहिँ, यहाँ स्विमिङ गर्ने हो भने चाहिँ के गर्नुपर्छ भनेको थियो त केटीलाई? त्यहाँ निवेदन भर्नुपर्छ भनेको थियो हैन। भनेपछि अब हेर्नु त यहाँनिर सुयङ फेउर्यमेन भनेको पौडी सिक्नुपर्छ भने यजागा छैल मन्ज हेयाहाल एरी मौसमनिका भनेको केटीले सबैभन्दा पहिला गर्नुपर्ने काम चाहिँ के हो है? पौडी सिक्नुपर्छ भने सुरुमा गर्नुपर्ने काम के हो त यहाँ? अब हेर्नु है, थुरा गाजा माजा थोनुल नेया आम्निदा, पैसा आउने बित्तिकै पैसा तिर तिर भनिरहेको थियो र उसले छैन हैन, त्यही भएर यो मिलेन। पैसा तिर्नु पर्ला, निवेदन भरिसकेपछि तिर्नु पर्ला, तर पैसाको केही कुरै भएको छैन यहाँ है, त्यही भएर यो मिलेन है। सुयङ हारेमेन भनेको पौडी खेल्नुपर्छ भने आछिम यससिए थोछा खेया हाम्निदा, पौडी खेल्नुपर्छ भने चाहिँ बिहान 6 बजेको समयमा चाहिँ पुग्नै पर्छ भनेको छ र? छैन नि त। 6 बजेबाट तपाईँ आउनु सक्नुहुन्छ भनेको चाहिँ हो, पुग्नै पर्छ भनेको चाहिँ होइन है, त्यही भएर यो नि मिलेन। मन्ज सिन्चङसहरू सजोया हाम्निदा भनेको पहिला सुरुमा निवेदन पत्र भरिदिनु पर्छ, त्यही पठाएको थियो नि त त्यहाँ होइन, त्यही भएर यो चाहिँ मिल्छ होला। सुयङजाङ हेस उन्दोङल हेया हाम्निदा भनेको त त्यो पौडी खेल्ने ठाउँमा चाहिँ स्पोर्टमा चाहिँ व्यायाम गर्नु पर्छ, मिल्छ र? अरू व्यायाम पनि गर्नुपर्छ भने जस्तो भयो कि यसले त है, त्यो पनि मिलेन। खुरेसा छङदाबुन साम्बन है। तपाईहरुलाई कस्तो लाग्यो क्वेसन? ठिकै लाग्यो होला हैन, राम्रै लाग्यो होला र कुनै कुनै अलि नसोचेको ठाउँमा नि झुक्किनु पनि भयो होला। र यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईले अरू पनि हेर्न चाहनुहुन्छ मेरो भने मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।